पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ 10 वर्षयताकै उच्च भएको हो। पूर्वी पहाडी जिल्लाको मुख्य नगदेबाली अलैँचीले भाउ पाएसँगै कृषक तथा व्यवसायी खुसी भएका हुन्। नयाँ उत्पादन बजार निस्कने लाग्दा अलैँची अहिले प्रतिमन 40 किलोको 60,000को वरिपरिमा कारोबार भइरहेको जनाइएको छ। पूर्वी पहाडमा हुने अलैँचीको मुख्य बजार झापाको बिर्तामोड हो। बिर्तामोडमा भण्डारण भएर अलैँची भारतसहित तेस्रो मुलुक निर्यात हुने गरेको र अहिले भाउ बढेपछि व्यवसायी तथा निर्यातकर्तासँग भएको अलैँचीको स्टक सबै निर्यात भइसकेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ।
अन्तर्राष्ट्रिय मार्केट मुख्य रूपमा भारत भनौँ यसलाई हैन। अब यो चाहिँ बजारहरूमा चाहिँ आउने बजारमा को जुन सिजनमा आउने प्रोडक्सन उत्पादन पनि घट्ने र सँगसँगै अहिले पनि स्टकमा नभएको कारणले गर्दा चाहिँ अलि यसलाई अलिकति धेरै होल्ड गरेर स्टक गरेर त्यहाँ जति अलैँची छ त्यसलाई चाहिँ बेचबिखनमा चाहिँ नभएको कारणले गर्दा चाहिँ यसको मूल्य वृद्धि भइरहेको अवस्था छ।
भदौ महिनादेखि कार्तिक मङ्सिरसम्म अलैँचीको नयाँ उत्पादन बजार निस्कन थाल्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढेको र कृषक तथा व्यापारीसित माग अनुसार अलैँची पर्याप्त नहुँदा अहिले ह्वात्तै भाउ बढेको महासंघको भनाइ छ। तर मूल्यमा वृद्धि भए पनि अलैँचीमा देखिएका विभिन्न समस्याका कारण आउँदो सिजनको उत्पादन घट्ने चिन्ता महासंघ तथा किसानमा छ।
पछिल्लो चरणमा उत्पादनमा चाहिँ केही ह्रास भएको अवस्था थियो भने अब यो आउने सिजनमा पनि अब यो आउने उत्पादनहरू चाहिँ एकदमै घटेर आउने सम्भावना 50% भन्दा ज्यादा चाहिँ उत्पादन घट्ने सम्भावना भएको र सँगसँगै अघि पनि मैले भने यो अहिले हामीसँग फिलहाल मतलब अहिले हामीसँग भएको स्टक चाहिँ एकदमै न्यूनमा मात्रै भएको र हामीले सबै आफ्ना हाम्रा हामीसँग भएका या किसानसँग साना व्यवसायी हामी निर्यातकर्ता जति पनि छौँ हामी सबैसँग भएको मालहरू चाहिँ निर्यात भइसकेको अवस्थाले गर्दा चाहिँ अलिकति मूल्य वृद्धि भएको अवस्था छ र अझै पनि आउने सिजन चाहिँ कम हुने सम्भावनाले गर्दा केही वृद्धि हुन सक्छ भन्ने सम्भावना चाहिँ देखिन्छ।
समग्र कृषकहरूको चाहिँ उत्पादन कृषकले गर्ने त चाहिँ यसको अब भदौदेखि होइन सुरु भएर असोज कार्तिक मङ्सिरसम्म यसको चाहिँ मध्य सिजन हो अलैँची उत्पादन गर्ने होइन। अब कृषकको भनाइअनुसार पनि नभन्दै हो कि भन्ने लाग्छ मलाई। तपाईँको यो जुन बढेको भाउले कृषकमा अहिले यो साल त उत्साह त्यति देखिएन। अब आउने जुन अब नयाँ उत्पादन हुने अलैँची छ, अब यसमा चाहिँ पक्कै पनि भाउ पाइन्छ भन्ने आशा कृषकमा छ मेरो बुझाइमा।
भाउ बढे पनि हिउँदको समयमा पर्याप्त वर्षा नभएको र रोगका कारण केही अलैँचीका बोट मरेपछि अबको उत्पादन घट्ने सम्भावना रहेको छ। अलैँचीको भाउ निर्धारण गर्न भारत सहितको तेस्रो मुलुकको भर पर्नुपर्ने बाध्यता रहेको व्यवसायीको दुखेसो छ।
सबै यो व्यापारीहरूले पनि स्टकको राखेको माल पनि निकालिदिइसकेको छ, बुझ्नु भएन कि यसपालि सबभन्दा धेर यसपालि माल पनि गयो त्यो दोस्रो तेस्रो मुलुक, बुझ्नु भएन। त्यसले गर्दा अब यतिखेर यो स्थिति आइदियो, अब रेट पनि हाई भयो, यतिखेर नयाँ सिजन आयो, अब यसको लागि पनि त अब पैसा अब थोरै पैसाले त हुँदैन माल किन्नेको लागि।
गएको आर्थिक वर्षमा 8 अर्ब 27 करोड 65 लाख 97 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। नेपालबाट भारत, पाकिस्तान, इटाली तथा जर्मनी लगायत देशमा अलैँची निर्यात हुने गरेको महासंघले जनाएको छ। देशको वैदेशिक व्यापारमा अलैँची निर्यातको मुख्य भूमिका छ। झापाबाट सन्तोष न्युपानेको रिपोर्ट।